सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सम्पूर्ण सनातन धर्मावलम्बीहरूलाई सरस्वती पूजा वसन्त पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र 2082 साल माघ महिनाको 9 गते विशेष गरेर वसन्त पञ्चमीको महापर्व पर्दैछ, सरस्वती पूजाको महापर्व पर्दैछ र यस दिन विशेष जो उत्सवहरू हुने गर्दछन्, वसन्त पञ्चमी पूजा महोत्सव, वसन्त श्रवण महोत्सव जसलाई श्री पञ्चमी भनिन्छ, सरस्वती पूजाका जुन पावन प्रसङ्गहरू यस दिन रहनेछन्, रति काम आदिको पूजाको पनि पर्व यसै दिन रहेको छ भने हलो सारो गर्ने भनेर हाम्रो नेपालीमा भनिन्छ, हलो सारो गर्ने दिन पनि यसै दिन रहेको छ। र यस दिन विशेष गरेर जो ज्ञानकी अधिष्ठात्री हुनुहुन्छ भगवती सरस्वती, वास्तवमा विद्या प्राप्तिको निमित्त सरस्वतीको आराधना गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। यद्यपि वास्तवमा विद्या प्राप्तिको निमित्त चाहिँ भगवान शिवको पनि आराधना गर्नुपर्दछ, किन भन्दा भगवान शिव कृपाद्वारा नै विद्या प्राप्ति हुन्छ। त्यस कारणले गर्दाखेरि पुस्तकमा भएको जति पनि ज्ञान छ, पुस्तकमा भएका ती प्रत्येक अक्षरहरू, ती अङ्कहरू चाहिँ साक्षात् सरस्वतीको स्वरूप हो। तर त्यो पुस्तकमा भएको ज्ञान मलाई प्राप्त होस्, मलाई छिटो आओस् भनेर यदि कसैको पूजा गर्नुपर्छ भने चाहिँ विद्यापतिम तु गिरिशम, गिरिशम भनेको भगवान शिवको पनि आशीर्वाद लिनुपर्दछ, भगवान शिवको पनि पूजा गर्नुपर्दछ। र वसन्त पञ्चमीको दिन विशेष गरेर हामीले सरस्वतीको पूजा गर्ने गर्दछौँ। अत्यन्तै यो राम्रो कुरा हो। र हजुरहरूले यस दिनको दिन अन्य के के गर्ने त भनेर भन्दाखेरि नयाँ साना छोराछोरीहरूलाई, बालबालिकाहरूलाई अक्षर आरम्भको मुहूर्तको लागि सरस्वती पूजा जस्तो पवित्र दिनभन्दा अरू दिनको आवश्यक छैन। सबैभन्दा पवित्र दिन भनेको सरस्वती पूजाको दिन वसन्त पञ्चमीको दिन हो। कसैले नयाँ बालीहरू, मकैहरू लाउँदै हुनुहुन्छ, बीज आदि छर्दै हुनुहुन्छ भने पनि वसन्त पञ्चमीबाट चाहिँ अब विशेष गरेर खाद्य बालीहरू, बीज बिजनहरू छर्ने एउटा उत्सवको रूपमा पनि यसलाई किसानहरूले मनाउने गर्दछन्। यसै गरेर व्यापारिकहरूले पनि यस दिनलाई अत्यन्तै महत्त्वका साथमा लिनुहुन्छ, किन भन्दा यस दिन व्यापारीहरूले आफ्नो हिसाब किताब गर्ने, जसलाई खाता भनिन्छ, बही भनिन्छ, डायरी भनिन्छ, अथवा हिसाब किताबको जो पुस्तिका भनिन्छ, रजिस्टर आदि भनिन्छ, उसको पूजा गर्ने, गल्ला आदिको पूजा गर्ने, दराज आदिको पूजा गर्ने, जहाँ चाहिँ हामी द्रव्य राख्दछौँ।